होइन? अब के छ यसको विकल्प? त्यो
यसलाई म भनिहाल्छु है, यसमा पनि म केही बोल्न चाहेँ। यसलाई सबै प्रक्रियाबाट आउँदाखेरि यो चाहिँ नि मेयर साहब कहाँ आउँदाखेरि यो शिक्षाबाट आउनुपर्ने होइन। यो विभागहरू किन बनिरहेछ, यो विभागहरू किन बनिरहेछ, के कारणले बनिरहेछ, जुन जुन विभागीय प्रमुखहरू के को लागि नियुक्ति गरेको छ, किन राखेको छ। र त्यसपछि चाहिँ मेरो एकदम यो भनेको मेयर साहबको मात्रै होइन, यो हामी 32 वटा यो कार्यपालिकाको 40 जना मान्छेको बराबरी दायित्व हुन्छ यसमा। यसमा जति राम्रो काम गरे नि सबैको हुन्छ, नराम्रो काम गरे नि सबैको हुन्छ। हेर्नुहोस्, मलाई प्रक्रिया नै यो अलिकति चाहिँ नि त्रुटि भए जस्तो लाग्छ मलाई, किनभने एकैचोटि हामीले थाहा पाउँदाखेरि पनि हामीले न्युज र मिडियामा मात्र एकैचोटि थाहा पाउँछौँ, यसलाई कारबाही भयो, यसलाई यो भयो, हामीले यहाँ सोध्नुपर्छ। हामी कार्यपालिकामा कुनै पनि कारबाही कुराहरू चाहिँ नि नराखिकन एकैचोटि डाइरेक्ट डाइरेक्ट गर्ने बोर्डको मिटिङ गर्ने के औचित्य हुन्छ र? के हुन्छ? तपाईँहरू हामी बसेर छलफल गरेर लाने हो भने जे कुरा पनि काठमाडौं महानगरपालिकाको कुरा समग्र नगरपालिकामा चाहिँ काठमाडौँभरिले चुनेर आएको जनप्रतिनिधिहरूको सबैको सल्लाह बमोजिम बहुमतको आधारमा चाहिँ नि राम्रो काम त सबैले गर्नुपर्छ भन्ने सबैको धारणा छ। सबै कर्मचारी, म आज पनि भन्छु, अब एकजनालाई राम्रो भन्दा अर्कोलाई नराम्रो होला। यो सीतारामजीले पनि भन्नु न, आजसम्म वीरेन्द्र यो राष्ट्रपति खेलकुदमा उहाँले गर्नुभयो, गरिमामय काम गर्नुभयो, अगाडि बढाउनु भयो। यत्रो म त्यसको शिक्षा समितिको नभए पनि म सामाजिक पनि मैले बिहानदेखि बेलुकासम्म हामी खटेर गऱ्यौँ। उहाँको मनसाय चाहिँ मलाई के लाग्छ भनेदेखि मेयर साहब, उहाँले चाहिँ नि तपाईँले मेरो अधिकार चाहिँ नि हनन गरेर चाहिँ नि उसले साइन गर्यो भन्दा यो चाहिँ नि 75, 74, 75 सालभन्दा पहिला चाहिँ नि सबै मेयर साहबमा रहेछ। यो मैले नि पढेँ, उहाँको सबै पढेँ होइन। त्यसपछि चाहिँ उहाँले के भन्नु भने यो म आउनुभन्दा अगाडि नै निर्णय भएर बसेको रहेछ, यसमा मैले साइन गरेँ, मेरो गल्ती भयो भन्नुभएको छ उहाँले, होइन त? यो गल्ती भयो, गल्ती स्वीकार गरेपछि उहाँलाई एकचोटि मेरो भने नसेतको कारणले चाहिँ नि उहाँ जस्तो मान्छे होइन, यो रामप्रसादको पाला उहाँले कालेले गरेको काम गोरेलाई चाहिँ नि उ गर्नु भएन नि त। र मैले तै पनि गल्ती भने मानवबाट गल्ती हुन्छ, अहिले मानवबाट गल्ती हुन्छ साथी हो, म एउटा कुरा भन्छु, मानवबाट गल्ती हुन्छ। गल्ती उहाँले यति चाहिँ नि मैले गल्ती गरेँ,